हेलो गाइज, नमस्ते। 2025मा बेबी र मैले, यो बेबी र मेरो सोलो भनौँ न, दुईजनाको सोलो त हुँदैन होला र पनि बेबी र मेरो यो 2025को पहिलो जङ्गलमा बास बस्ने। अलरेडी यो टेन्ट पनि हामीले खडा गरिसकेका छौँ। यो चाहिँ वासिङटन स्टेटको सियाटल सिटीबाट लगभग नर्थ हामी कति जति आयौँ बेबी? 100 किलोमिटर, ए 100 माइल्स, 100 माइल्स जति चाहिँ नर्थमा आएको छौँ। र यहाँ यो जङ्गलमा बल्ल बल्ल पाइयो, अब क्याम्प ग्राउन्ड हतपति पाइँदैन, भेटिँदैन। अलरेडी बुक गरेर आउनुपर्ने हो, तर हामी चाहिँ अब रेन्डम हिँड्छौँ, यात्राहरू गर्ने हाम्रो शैली त्यस्तै किसिमको छ। जे होस् पाइएको थिएन भने पनि अब प्लान बी सी हामीसँग धेरैवटा प्लान थिए। अनि चाहिँ आज हामीले अब यहाँ चेयरहरू पनि रेडी पारेछ, केही बेरमा यहाँ आगोहरू बालिन्छ अनि खान्ते पिन्ते गरिसके पछाडि आज हामी त्यहाँ बस्छौँ। र अहिले चाहिँ एकछिन पार्क घुमेर आउने कुरा भयो नि त बेबी। ल स्टे ट्युन गाइज। सनसेट हुन लागेछ, सनसेट हुनुभन्दा अगाडि यसो पार्कतिर घुमेर अनि कस्तो रहेछ त हामी बसेको क्याम्प ग्राउन्ड कस्तो रहेछ त्यो देखाउने प्रयास गर्दैछौँ हामी। अलिकति हिँडेपछि यो ठ्याक्कै यस्तो ठाउँमा आइपुग्यो। उतापट्टि समुद्र छ, यहाँ ठुलो राम्रो पार्क पनि रहेछ। घाम मजाले लागिरहेको छ, देखिरहनु भएको छ तपाईँहरूले। भरे सनसेट चाहिँ दामी देखिन्छ जस्तो लागिरहेछ मलाई, किनभने उतापट्टि डाँडाकाँडा केही पनि छैन नि त, एकैचोटि समुद्र छ। भनेपछि सनसेटको टाइममा पनि सायद हामी अहिले टाइम हेरेर यहीँ नजिकै छ होइन, मानिसहरू आएर फोटो भिडियो खिच्ने क्रम जारी छ। राम्रो ठाउँ रहेछ। हामी तपाईँलाई दृश्यहरू नियमित रूपमा देखाइरहनेछौँ है त। हामी एकैछिनमा यो सनसेट हुने टाइममा तपाईँलाई उतापट्टिको दृश्य देखाउँछौँ, प्रतीक्षा गर्नु होला है त। ल गाइज, अहिले चाहिँ अब हाम्रो अनुहारमा रातो टल्क्यो भनेपछि सनसेट हुने बेला हुन लाग्यो। हेर्नु न, रातो आइरहेको छ होइन। सनसेटको दृश्य हामी तपाईँलाई देखाउँछौँ है त। ल हामी देख्न सक्छौँ सनसेटको समय हुँदैछ, अलिकति घाम डुबि नै सक्यो। यहाँ वासिङटन सियाटलभन्दा करिब 100 माइल्स जति हामी नर्थमा छौँ, डिसेप्सन पासको छेउमा छौँ हामी। त्यहाँको चाहिँ सनसेट टाइम आजको 8 बजेर बेलुकीको 8 बजेर 15 मिनटको समय हो यो। मैले तपाईँहरूलाई यो जुम गरेर देखाइरहेको छु। ल आधी घाम डुबिसकेको छ। पर चाहिँ अघि मैले डाँडाले छेक्दैन होला भनेको थिएँ, तर अघि चाहिँ घाम भएको भएर पारिपट्टिको डाँडा नदेखिएको रहेछ। अहिले चाहिँ यो समुद्रको पारिपट्टि त्यहाँ डाँडै रहेछ, पल्लोपट्टि कुनै आइल्यान्ड जस्तो छ त्यहाँनिर। त्यहाँबाट घाम लगभग अब चाहिँ आधीभन्दा धेरै डुबिसकेको अवस्था छ। जुम आउट गर्दा चाहिँ हामी यस्तो दृश्य देख्न सक्छौँ। मैले धेरै नै जुम इन गरेको रहेछु। मानिसहरू टन्नै देख्न सक्नुहुन्छ। हेर्नु न यहाँनिर अब सबैले सनसेटको चाहिँ दृश्य अवलोकन गरिरहनु भएको छ। रमाइलो छ, हावा एकदमै चिसो चलिरहेको छ। हावाको कारणले गर्दा मेरो आवाज पनि तपाईँले राम्ररी बुझ्नुभयो भएन, तर आवाजमा भन्दा पनि दृश्यमै मजा छ। तपाईँले यो दृश्यलाई ल हेर्नुहोस् त, यति रमाइलो गरिकन घाम मजाले डुबेको आज चाहिँ मजाले खिच्न पाइयो। मलाई प्रायः अलिक धेरै चाहिँ यो प्राकृतिक कुराहरू मनपर्ने, अलिक बढी चाहिँ नि हिमाल, पहाड, समुद्र, चन्द्रमा, सूर्य हेरेर अलिक टोलाइरहने मान्छेमा पर्छु म। आज चाहिँ यो धेरै समय अगाडिदेखि नै यसरी मलाई यो दृश्यलाई कैद गर्न मन थियो। हुन त एकचोटि नेपालमा गएका बखत पनि आफ्नै घरबाट बिहानको सनराइजको दृश्य मैले केही महिना अगाडि मैले यहाँहरूलाई प्रस्तुत गरेकै थिएँ, सायद हेर्नु नै भयो होला। आज चाहिँ सनसेटको दृश्य यो अमेरिकाको वासिङटन सियाटल नजिकैबाट, सियाटलको करिब 100 माइल्स नर्थबाट हामी खिचिरहेका छौँ। ठ्याक्कै ल सनसेट पनि भयो। करिब 1-1.5 मिनट 2 मिनटको समय हामीले तपाईँहरूको समय लियौँ। ल।
रातो भएर गयो। सनसेटको समग्रमा दृश्य हामीले आज कैद गऱ्यौँ। ल गाइज, आगो पनि बालियो, मजाले आगो दन्किरहेको छ। अब यसमा अलिअलि दाउरा थपेपछि त्यस पछाडि टेन्ट पनि। गाइज, अब दुईजना मात्रै क्याम्पिङ गर्न आउँदाखेरि यस्तै हुन्छ, पालै पालो खिच्नु पर्यो होइन। अब आगो बल्यो, आगो बल्ने बित्तिकै यो आगोको राप होइन, जङ्गलको यो चाहिँ नै इन्भाइरोमेन्टले पनि पक्कै पनि हामी एक्साइटेड छौँ। आजको अब रात चाहिँ हामी यहाँ बिताउँदैछौँ जङ्गलको बिचमा। ल, आगो पनि मजाले बलिरहेछ। यसरी नै आगो भरेसम्म आगो ताप्दै गफ गर्दै अब माया प्रीतिका कुरा हुन्छन् एकैछिन होइन। यो चाहिँ अब क्यामेरामा धेरै कुराहरू कैद नगर्ने, अब चाहिँ एकैछिन तपाईँहरूलाई जे होस् यो आगोको राप पनि आनन्द लिनुहुन्छ भनेर हो। बेबी कस्तो भइरहेछ
तातो न्यानो रमाइलो, जाडोमा एकदम तातो न्यानो रमाइलो भइरहेछ।
जाडोमा? ओहो, आगो यसरी दन्काइरहेछौँ, आगो भइरहेछ होइन। खान्ते पिन्ते यता छ, गाडी त्यहाँ छ, आगो यहाँ बलिरहेछ। अब हामी कुराकानी गर्दै खान्छौँ ओर्छौँ, इन्जोय गर्छौँ। अब भिडियो सिडियो एकछिन बन्द गर्छौँ। अनि सायद यो गुड नाइटको लागि पनि हामीले अहिले नै तपाईँहरूलाई भन्नुपर्ने हुन्छ होला सायद। अब खाँदै गएपछि गफ गाफ गर्दै गएपछि सायद अब भिडियो गरिँदैन। भोलि बिहान फेरि तपाईँहरू समक्ष हामी गुड मर्निङ भन्न टुप्लुक्कै आइपुग्छौँ है त guys।
Hello, good morning guys, good morning. म चाहिँ अब म उठेँ बेबी, अब तिमी पनि कतिखेर उठ्छौ? आनन्दसँग चाहिँ मिठो निन्द्रा लाग्यो गाइज है। सुनसान छ बिहानै, सबै मान्छे सुतिरहेछन्। हामी पनि अब एकछिन अझै सुत्छौँ होला। बिहानको एक लट चाहिँ निन्द्राले छोडेपछि गुड मर्निङ गर्नलाई उठेको छु। यहाँ सुतिएको छ, कुर्सी पनि चोरी भएका छैनन्, जस्ता जस्तै छँदैछ। गाडी पनि केही भएको छैन होइन। बेबी पनि उठेपछि एकछिन फेरि मर्निङ वाक गरेर अनि अब आज हामी वान नाइट मात्रै हो, निक्लिने सुरसार गर्छौँ यहाँबाट। गाइज अब चाहिँ हामी जाने तयारी गर्दैछौँ। अब बेबी म कुर्सीहरू मिलाउँछु है, टेन्ट पनि निकाल्छु एकछिन। यो यता आएर खिच्नु भिडियो अलिकति ल। यो छानो पनि निकालियो। अब यो कति सजिलो बनाइदिएको हुन्छ है। ल टेन्ट यत्रो छ गाइज, हेर्नु न, टेन्ट यत्रो छ, कुर्सी यो भइहाल्यो, खाली भयो ठाउँ है। एकदमै राम्रो आज को दिनको यो दिनभन्दा पनि यो रातको लागि चाहिँ thank you भन्नै पर्छ यो ठाउँलाई, टेन्टलाई, सबैजनालाई। हाम्रो यो हाम्रो आजको ब्लग कस्तो लाग्यो प्रतिक्रिया राख्नु होला है त। Thank you so much. अब बाटो तताउँदै